हेलो एभ्रिवान, गोर्खा लाउरेको डरलाग्दो च्यानलमा स्वागत छ। नमस्कार, मेरो नाम हो प्रकाश। आज म फेरि पनि तपाईहरुको माझ उपस्थित छु एउटा अचम्मको अनि दुःख लाग्दो घटना लिएर। यो घटनालाई देख्ने अनि सुन्नेले पनि सोध्दछन् कि आजको जमानामा पनि यस्तो पनि हुन्छ र भनेर। त्यस्तै खालको घटना लिएर आएको छु आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ गोर्खा लाउरेको सातौं श्रृङ्खलामा एउटा डरलाग्दो सत्य घटना। मेरो नाम विशाल हो। म पेसाले लोहार हुँ। मीरानगरको गान्धी चोकमा मेरो एउटा सानो पसल छ। घरमा मेरो श्रीमती हेमा र छोरा योगेश छन्। पसलको काम राम्ररी चलिरहेको भए पनि मेरो काममा उतार चढाव भन्ने आइरहन्छ। घरायसी खर्च धान्न पनि मुस्किल हुने गर्छ। एक दिन एकजना ग्राहक मेरो पसलमा आएर फलामको जाली बनाउन अर्डर गरे। मलाई याद छ कि उसले 500 रुपियाँ अग्रिम दिएको थियो, तर तयार भएको जाली लिन आउँदा उनले 1000 रुपियाँ अग्रिम दिएको दाबी गरे। यही विषयलाई लिएर उनको र मेरो झगडा भयो अनि रिसले मैले उसको टाउकोमा फलामको पाइप हाने। यही घटनाका कारण म एक वर्ष जेल पनि बसेँ। आज जेलबाट छुटे पनि त्यो जेलको तितो सम्झनाले मलाई धेरै डर लाग्छ। आज त्यही जेलमा भएको घटनालाई तपाईहरुलाई सुनाउन जाँदैछु। मलाई जेलको सी ब्यारेकमा राखिएको थियो। मेरो कैदी नम्बर 13 थियो। एक रातको कुरा हो। म सुतिरहेको बेला एउटी महिला हाँसेको जस्तो आवाज सुने। म छक्क परेँ। मैले यसो बाहिर हेर्दा त्यो अँध्यारोमा एउटी महिला उभिरहेकी थिइन्। मलाई विश्वास लागेन कि एउटी महिला कसरी पुरुषहरूको जेलमा प्रवेश गर्न सक्छिन् भनेर। अनि मेरो छेउमा सुतिरहेको सोमेशलाई उठाएर भने, कोही महिला यताउता घुमिरहेको छ भनेर। सोमेशले उठेर भने, तिमी पागल त भएनौ, यो पुरुषहरूको जेल हो, यहाँ कुनै महिला आउन पाउँदैन भनेर। यति भनिसकेपछि ऊ फेरि सुतिहाल्यो। जब मैले फेरि बाहिर हेरेँ, मैले देखेँ कि ती महिला अझै त्यहीँ उभिरहेकी छिन्। मैले आफूलाई सम्हाल्न नसकेर त्यहाँ राखेको पानीको खाली गिलास उतिर फाले। यो देखेर महिला मतिरै आउन थालिन्। उनी राम्रो लुगा लगाएकी एउटा युवती थिइन्। उनी आएर हाम्रो सेलको नजिकै रोकिन्। म डरले अलिकति पछाडि हटेँ। त्यसपछि अचानक उसले हाम्रो सेलको तालातिर हेऱ्यो। आँखा झिम्केमा ताला खुल्यो र तल खस्यो अनि ढोका पनि आफै खुलिहाल्यो। यो सबै देखेर म अचम्म परेँ। त्यसपछि उसले मतिर आफ्नो नजर फर्काई। उसलाई देखेर म डरले काँप्न थालेँ। यत्तिकैमा महिला जहाँबाट आएको थियो त्यतातिर लाग्न थाल्यो। जब उनी महिला फर्किन्, उनको पछाडि मासु वा छाला, ढाडमा केही थिएन, थियो त मात्र खोक्रो हड्डी, त्यही मात्र देखिरहेको थियो। यो भयानक दृश्य देखेर म डरले स्तम्भ भएँ। चिच्याउन मन लाग्यो तर आवाज पनि निक्लिरहेको थिएन। म डरले काँप्दै बसिराखेँ। एकैछिनमा महिला आफै गायब भइन्। सोच्दै बसेँ कि त्यो महिला जस्तो देखिने को होला भनेर। बिहान जब गार्ड हामीलाई बाहिर लैजान आयो, उसले हाम्रो सेलको ताला खुलेको देख्यो। उसले तुरुन्तै जेलरलाई बोलायो। हामीले नगरेको कामको कारण हामीले अर्को एउटा सजायको सामना गर्नुपर्ने हो कि भनेर मैले महसुस गरेँ। जेलर आएपछि हामीले पहिले उनको खुट्टा समात्यौँ अनि हामीले केही नगरेको भनेर गुनासो गर्न थाल्यौँ, किनभने जेलको सजाय भनेको एकदमै क्रूर सजाय हुन्थ्यो। केही बेरपछि जेलरले भने, शान्त हौ, मलाई थाहा छ तिमी दुवैले ताला तोडेको होइनौ। मलाई थाहा छ कि यो हाम्रो जेलमा एउटा खतरनाक बोक्सी घुम्दछ। उसको डरले धेरै कैदीहरू बिरामी पनि परिसकेका छन्। यदि बोक्सी आएको बेला क्रोधित गरिएन भने उनले आफै फर्केर जान्छन्। तिमी दुईले केही त गरेनौ भनेर गार्डले सोधे। मैले तुरुन्त गार्डलाई भने कि मैले त्यो महिला आएको बेला को हो भनेर पत्ता लगाउन खाली गिलास त्यसतिर फालेको थिएँ। त्यसपछि उनी मेरो सेलमा आइन् र मलाई थाहा छैन उनले के गरिन् र कसरी ताला खोलिन्। जेलरले यो राम्रो नभएको बताए। अब होसियार हुनुपर्दछ।
उसले तिमीहरूलाई कुनै पनि समयमा आक्रमण गर्न सक्छ। सोही दिन जेलरले मलाई सी ब्यारेकबाट निकालेर जी ब्यारेकमा सारिदिए। यो दिनपछि हरेक रात मैले एउटा पाङ्रा गुर्किरहेको जस्तो आवाज सुन्थेँ।
कहिलेकाहीँ त्यो भयानक बोक्सी मेरो कोठाभित्र देखा पर्थ्यो। निन्द्रामा पनि उस्तै सपना देख्न थालेको थिएँ। कहिलेकाहीँ लाग्छ ऊ मेरो छातीमा बसेकी छे। यसरी मेरो डर दिन प्रतिदिन बढ्दै गयो। अनि म बिना कारण बिरामी पर्न थालेँ। मेरो एक वर्षको जेल सजाय सकिन अझै 3 महिना बाँकी थियो। त्यसपछि मेरो अवस्थालाई ध्यानमा राख्दै बाँकी कैदबाट मुक्त भए अनि म घर फर्किएँ। घरमा आएपछि त्यो समस्या सकिएको जस्तो लाग्यो, तर त्यस्तो थिएन। केही दिन अघि मात्र मैले मेरो श्रीमती हेमाको पछाडि उभिएको त्यो भयानक बोक्सीलाई देखेँ। मलाई थाहा छैन त्यो बोक्सीको मैले के बिगारेको थिएँ र मलाई कहिले छोडेर जान्छ वा उसले मेरो ज्यान कहिले लिन्छ भनेर। अहिले म भगवानको सहारामा मात्र बाँचिरहेको छु। हस्पिटलहरू त कति धाए धाए, ठुला ठुला डाक्टरहरू पनि देखाएँ अनि मैले धेरै पूजापाठ पनि गरेँ, बाबाहरूको तन्त्र मन्त्र पनि गरिसकेँ, तर केही उपाय लागेन। कसैले पत्ता लगाउन सकेन कि त्यो जेलमा मलाई के भएको थियो भनेर वा ती महिला जस्तो देखिने आत्मा को थियो भनेर। अहिले म भने म मर्ने हालतमा छु। त्यसैले म मर्नु अघि तपाईहरुलाई मेरो जीवनको तितो यथार्थलाई सुनाउन जाँदैछु। आशा छ तपाईहरुलाई मेरो घटना सुनेर केही जानकारी पाउनुहुनेछ, यस्ता चुडेल वा आत्माहरूसँग पङ्गा लिनु हुँदैन भनेर। आजको घटना वा कहानी यति नै। कस्तो लाग्यो त? प्रतिक्रिया दिनुहोला। आउने दिनहरूमा म यस्तै डरलाग्दा कहानीहरू लिएर आउँदै गर्नेछु।
भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब अनि लाइक कमेन्ट पनि गरिदिनु होला। हवस् त, धन्यवाद।